फाइनली पुसअप हान्ने, जसले जति पुसअप हान्छ त्यति दाना खाने। ओइ गर्लफ्रेन्डवालाले पनि छ त हान है। सात।
हँसाउनु पाइँदैन है। मैले 14 हाने। एक वाइ त चाक भएन, चाक ठाडो भयो। 14, 15।
सकिनँ हजुरहरू, घर पुग्न यतैतिर छिरिदिएँ। अल the best, pass हुनु ल। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको भ्लगमा। I hope हजुरहरू सन्चै नि आरामै हुन्छ होला। हामी पनि एकदमै ठिकठाक छौँ। अनि आजको भ्लग पनि फाइनली मैले 9:30बाट स्टार्ट गरिसकेको छु है। अनि त्यही हो, रातभरि पानी परेर हुन्छ नि, पानी चाहिँ भर्खर भर्खरै मात्रै रोकिरहेछ क्या। अनि हजुरहरू अहिले चाहिँ नानीलाई स्कुल लानलाई चाहिँ म चाहिँ निस्किन आँटेको होइन। आजदेखि चाहिँ मेरो छोरीको चाहिँ इक्जाम छ, अस्ति नै इक्जाम चाहिँ थियो होइन। त्यति बेला हामी हस्पिटलमा थियौँ, यो बिरामीको चक्करमा एक महिना जति ग्याप भयो क्या। अनि त्यति बेला सानो पहिलो इक्जाम चाहिँ चलिरहेको थिएछ, अनि त्यो अब छुटेको थियो होइन। अनि आज फाइनली गराउने आजदेखि अरे होइन। सो त्यही भएर चाहिँ मेरो छोरीलाई चाहिँ आजदेखि खै यसले लेख्छ कि लेख्दैन हौ, लेख्नै त जान्दैन यसले। सारा लेखिन्छ आज, लेखिन्छ, लेखिन्छ भन्दैछ। ल अल the best, pass हुनु ल। ल भन्नु न हौ, किन आउने? ल त हजुरहरू, अनि अहिले चाहिँ म चाहिँ नानीलाई स्कुल पुऱ्याएर पनि फर्किँदैछु है। अनि मैले हिजो यहीँबाट भ्लग थालेको थिएँ, त्यही ठाउँमा आइसकेँ। अनि यो चाहिँ हजुरहरू शुक्रबारे चोक भन्छ यसलाई चाहिँ। अनि त्यही हजुरहरू आजदेखि नानीको इक्जाम अरे होइन, अरूले त अस्ति नै दिइसक्यो। अब हाम्रो चाहिँ छुटेको हुनाले रिदिनु मिल्दो रहेछ धन्न होइन। अनि केही जान्दैन, अघि यसो टेस्ट लिएको मैले घरमा, एबिसिडी लेखाएको मरेर त्यो एउटा सीसम्म चाहिँ लेख्छ होइन। शुक्रबारे चोक भनेको चाहिँ है हजुरहरू। अनि सी र ए बाहेक लेख्नै जान्दैन, त्यो पनि सजिलो हुँदो रहेछ। सी चाहिँ यसो घुमाउँछ नि त कोही कहाँ, त्यति लेखेको। अनि वान सी त यति लामो धर्का तान्छ दुई तिन लाइनको, त्यस्तो छ हजुरहरू है। अब नर्सरी क्लास हो, स्टार्टिङमा त्यति साह्रो उयो पर्दैन कि जस्तो चाहिँ लाग्छ मलाई। अब खोइ के हो होइन, यो सब जिरो आए पनि अब दिनै पऱ्यो, के चाहिँ गर्नु होइन। त्यही अलिकति अब त्यो भनौँ न, त्यसको अब दिमाग छिपिसकेको छैन र पनि गाह्रो भएको हो होइन। अब भनौँ कति कुराहरू अब हामीसँगै त अब दोहोरो कुरा गर्न सक्दैन, बोल्न जान्दैन होइन, बुझ्दैन भनौँ न हामीले भनेको कुराहरू। सो त्यही भएर चाहिँ अलिकति गाह्रो भएको होला। ठिकै छ, अब यो साल नभए पनि अर्को साल त्यसरी नै अब गर्दै जानु पर्ला होइन। अनि हुन्छ नि, म चाहिँ अहिले घर पनि आइसकेँ। अनि घर आएर चाहिँ अहिले कहाँ जाँदै गरेको भन्दाखेरि हाम्रो मनकुमार मामा चाहिँ इलाम जानुभएको थिएछ। अनि त्यो खोइ के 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 त्यो कागजपत्रहरू चाहिँ गडबड भएछ होइन, त्यही अनि उयो गरिदिनुलाई चाहिँ म तलतिर जाँदै गरेको होइन। यस्तै हुन्छ हौ हजुरहरू, यो हाम्रो साह्रै टाढो भयो क्या यो सदरमुकाम नि। अनि केही कागजहरू गर्नु पऱ्यो, जग्गा पास गर्नु पऱ्यो, इलामै जानुपर्छ। तपाईँको हरेक कुरो नागरिकता बनाउनु इलाम, पासपोर्ट इलाम, सबै डकुमेन्टहरूको लागि इलामै जानुपर्छ क्या। फेरि सबैभन्दा टाढो चाहिँ हामी नै छौँ क्या। चुलाचुली भनेको त तपाईँको मोरङ र झापाको छेउमा पर्छ क्या। एकदम हामी सबैभन्दा पिछडिएको ठाउँको इलामको मान्छे परेछौँ है। अनि त्यही भएर त्यो एउटा सानो कागज मिलेन, फर्किनुपर्छ। अनि त्यही भएर चाहिँ त्यो तलतिर भान्जा गएर त्यो उयो गरिदिनु नि भनेर म चाहिँ त्यहाँ जाँदै गरेको होइन। मामाको त्यो डकुमेन्टहरू चाहिँ मैले पठाइदिइसकेँ होइन, मतलब सेन्ड गरिदिइसकेँ। अब काम चाहिँ हुन्छ कि हुँदैन थाहा भएन। त्यही होला, अब अल the best होस् भन्ने नै हो होइन। लौ त हजुरहरू, अब बुढी स्कुल भएपछि मेरै काम पऱ्यो यो। फाइनली अब चाहिँ हजुरहरू फाइनली काम सक्यो है। अनि म गाउँतिर कुद्ने हो अब चाहिँ, मतलब बुढी स्कुल गएको छ नि त। अनि मौकामा चाहिँ अब काम सकेर त्यसरी कहाँ कुद्नु पाउनु होइन। देखिहाल्नु होला, एक पोल लुगा पनि धोइसकेँ मैले। सो अनि अहिले चाहिँ म मेरो साथी मिनेशसँग चाहिँ होइन, आज हामी तलतिर पुलतिर चाहिँ घुम्न जानु आँटेको होइन, अघि नै फोनमा सरसल्लाह गरेर। अनि हजुरहरू त्यही होला, घरबाट हिँड्यो। के हो नि यो जिन्दगी, यही जिन्दगी बिहे अगाडिसम्म मतलब फ्रिडम, आफै मालिक, आफ्नो मनमर्जी, जहाँ कुद्छस् कुद भन्दा पनि ए हो सुत्छु टाइपको अल्छे। यति बेला हेर्नु त है, अनि यत्रो काम गरे पश्चात कुद्नु पाउँदा पनि कति खुसी लाग्छ क्या। कुद्नै पाइँदैन अब होइन, अन्त आफूले भने जस्तो सबै कुरो हुँदैन नि त। दुईजनाकै सुनासुन गर्दाखेरि अलिकति नमजा आउँछ। अनि यति बेला चाहिँ आनन्द आउँछ क्या यसरी कुद्नु पाउँदा नि। त्यही होला। ल त हजुरहरू, मेरो साथी सिङ्गलै मर्ने भयो, यस्तै छ हजुरहरू अब। तर हुनु त म बिहे गर्नेको पनि पीडा अघि देखिहाल्नु भयो, झन् थपिन्छ मात्रै। अहिले तिमीले एउटा धोइरहेको छ, दुइटा धुनुपर्छ
बिजोग।
होइन। तर यस्तो नि त, मतलब म्याक्सिमम् टाइम चाहिँ फाइदै हुन्छ।
के फाइदा चाहिँ के?
तर अहिले चाहिँ हेर्नु न हजुरहरू, गाह्रो छ माइला। यसो गरौँ क्या माइला, अब त्यस्तै हो होइन, यो मङ्सिरमा चाहिँ खोजेर ल।
भएको भए धोइदिन्थ्यो होला।
त्यही त नि बिचरा।
बिजोग छ।
ल हजुरहरू, बिजोग छ साँच्चीकै, भएको भए के अरे
धोइदिन्थ्यो होला अब के।
घाममा हेर कालै भइसक्यो।
ल त हजुरहरू, यति साह्रो हजुरहरू त्यहाँ पुलमा जानलाई किन बन्ने होला त, विचार गर्नु त लु।
पेन मात्रै।
तिमीले ढाँट्दैछौ।
यो पेन र यो जर्सी लगाउँदा चाहिँ बनिएको हुन्छ, अलिक बन्ने हो नि त फेरि।
चुप लाग न, सिङ्गल हुँदा यो पीडा भोगेकै हो कि खिच्रिक खिच्ने होइन भरे। तर एउटा कुरो मलाई साह्रै उयो लागेको छ है, क्यामराम्यान को हो भन्ने नै बिर्सिन्छौ क्या, त्यो टिकटकमा स्टोरीमा त हाल्छौ कि, तर को क्यामराम्यान भन्ने नै त्यो बिचरा त्यो उनीहरूले सोच्छ ओहो कति खतरा फोटोग्राफरलाई नै खिचाएछ भन्ने, तर मैले खिचेको त्यो क्रेडिट मलाई आएन क्या। त्यही भएर त्यसको सट्टा मलाई धेरै नै 50को पानीपुरी खिलाऊ म ढुक्कले।
म यहाँ फसिरहेको छु नि त झन्।
किन के भयो?
माथि कुटेको पछाडि के गर्दै बसिरहेको झाटाङ्गल मारेर उताबाट भिडियो बनाउनु, त्यही भिडियो चाहिँ बुनुले हाल्दैछ फेरि टिकटकमा।
कहाँनिर चाहिँ?
रिकुटेमा।
कहिले?
अस्ति नि।
अनि हामी चाहिँ अहिले चाहिँ पुलतिर जाँदैछौँ है। अनि यतातिर हेर्नु कस्तो दामी धान हरियो भइसकेछ है। अस्ति आउँदाखेरि चाहिँ भर्खर रोपेको थियो, अहिले चाहिँ पुरा हरियो भइसकेछ। जस दामी देखिरहेछ है।
यहाँ पहिला त काप्रो परेको थियो
हामी हुन्छ नि पहिला पहिला चाहिँ, अहिले वास्तै गर्न छोडियो होइन, कसैले चासै दिँदैन। पहिला पहिला चाहिँ यतातिर आउँथ्यौँ क्या, त्यति बेला त्यहाँ मेन रोड थिएन होइन, अनि यतातिर बल्छी थाप्न आउँथ्यौँ, यता सबै यतातिर हामी माछा मार्थ्यौँ क्या। कानभित्र एकचोटि मेरो अत्रो जुका पसेर खुन खाएर भित्रै फुल्लिएर अत्रो त्यो कानको दुलोबाट ननिक्लेर त्यसलाई भित्र घोचेर फुटाएर, उही त्यो कुरा गर्दा कस्तो डर लागेर आउँछ।
कहाँ पहिला यस्तो थियो त, यो यता त काँचबारी थियो नि।
अनि त्यस्तो भएको थियो क्या, कानभित्र जुका पसेर त्यहाँ फुल्लिएर त्यसलाई भित्रै फुटाएर नत्र ननिक्लिने घोक्लो घोक्लो हल्लिन्छ, खुन नै खुन पुरा कान त कानको जाली फुटे जस्तो भएको थियो है। अनि त्यो सफा हुन समथिङ महिना दिन जति त्यतिकै मेरो गयो क्या सानोमा केटाकेटीमा। फाइनली अनि हामी चाहिँ पुलमा पनि आइसक्यौँ है। मेरो साथी ह्यान्डसमको चाहिँ अनि दुई चारवटा फोटो पनि खिच्यो, अनि त्यही खुसी भएर चाहिँ पानीपुरीको डल्ला लिनलाई गएको छ होइन, मलाई पानीपुरी खुवाउँछ अरे। ऊ मेरो त्यो फोटोग्राफी देखेर प्रसन्न भयो क्या। होइन म राम्रो खिच्छु नि त फोटो चाहिँ होइन, म आफू पो खिच्दिनँ त अरूको चाहिँ खिचिदिन्छु क्या। त्यो गाउँभरिको कपाल काटिदिन्छु तर मेरो काटिदिने चाहिँ कोही छैन भने जस्तो क्या। अनि अघि चाहिँ हुन्छ नि हजुरहरू कस्तो दामी मौसम थियो क्या, पानी पनि परेको थिएन, घाम पनि लागेको थिएन, जो शीतल थियो, हावा चलिरहेको थियो होइन। त्यही भएर चाहिँ हामी चाहिँ पुलमा गएर यसो रमाइलो गरौँ न, फोटोसोटो पनि खिच्छु म भनेर साथीले चाहिँ भनेर खास प्लान बनाएर आएको होइन। अब म त किन फोटो खिच्नु होइन, टेन्सन मात्रै हुन्छ। अब राम्रो यसो खिचेपछि राम्रै छु होइन भन्दा पनि फेरि घमण्डी भन्नुहुन्छ होला, मतलब ठिक ठिकै छु, एभरेज छु म। जस एउटाले पट्यायो भने चाहिँ राम्रै थियो होला होइन, उसको लागि चाहिँ राम्रै थिएछु भन्ने हो। अनि त्यही त नि, म त्यो फोटोसोटो मलाई केही मतलबै लाग्दैन होइन, कन्यामा पनि खासै फोटो खिच्नु रहर लागेन हजुरहरू। अनि अहिले चाहिँ हेर्नु न घाम यस्तो निस्किरहेको छ है, के खालको मै मान्छे पनाउँदैछु जस्तो लाग्छ क्या घरिघरि त नि। म जे कुराहरू गर्नु खोज्छु त्यो मैले गर्नु हेर्नु अघि त्यो कुरा राम्रो हुन्छ, म जानु अघि त्यो राम्रो हुन्छ, खानु अघि मिठो जस्तो हुन्छ, तर खाँदै गर्दा जाँदै मैले त्यो उयो गरेपछि त्यो खराब भइदिन्छ क्या। म पनौती हो त हजुरहरू? होइन नि पनौती, मेरो साथी चाहिँ पनौती होला क्या त्यो बज्या। अनि के त हो, अनि साथीभाइहरूसँग यसो कहिलेकाहीँ त रमाइलो एउटा मेमोरी हुन्छ, घुमौँ डुलौँ बसौँ भन्ने हुन्छ नि त होइन। डाइरेक्ट फोटो खिच्नको लागि मात्रै हो, नत्र खासै मलाई जानु पनि पुल मन छैन। यति हो, तैँले राम्रो फोटो खिचिदिन्छस्, जे जस्तो भए पनि तेरो आइफोन छ, त्यो आइफोनबाट मलाई फोटो खिचिदे, नत्र खिच्दिनस् भने त जान्न नि फेरि अरे क्या। त्यो भनेपछि त अनि साथीभाइप्रतिको त्यसलाई माया दया नै थिएन नि त। उसलाई फोटोसँग मात्र लिनु दिनु, मतलब फोटो राम्रो खिचेर त अब के गर्ने भन्दा टिकटकमा हाल्ने अनि फेसबुकतिर पोस्ट हान्ने होइन। फेरि केटो ह्यान्डसमै छ नि त, त्यसै त दुई चारवटा गर्लफ्रेन्ड घुमाएर हिँड्ने मान्छे होइन। अनि त्यसो गरेपछि त फेरि कहाँ इन्टरनेसनल क्षेत्रै खाने भयो क्या केटोले। एनिवे जस्तो होस् जे होस् होइन, मैले मेरो पारिश्रमिकको रूपमा चाहिँ पानीपुरीको डल्ला खान पाउने भएँ है। अनि हामी दुईजना बसेर पानीपुरीको डल्ला खाने होइन, यसो रमाइलो गर्थ्यो त्यो त्यति साह्रो डिपली नजानु होला, केटो पीडितै छ है। अब नत्र त भएको भए त म यस्तो बन्धनमा परिहाल्थेँ नि, के थाहा भए होइन, मलाई देखेर त्यो एलर्ट भएको छ कि केही भन्नै सकिँदैन हजुरहरू, अरूको मन कहाँ पढ्न सकिन्छ त होइन। त्यही हो। अनि ऊ चाहिँ पानीपुरीको डल्ला लिन गएको छ, अनि म चाहिँ यहाँ पुलमै बसिरहेको छु, लिएर आउन भनेर चाहिँ पठाएको छु है। अनि आज चाहिँ हामी एक प्रकारको यो आज चेक गरौँ ल हजुरहरू, बिहे गरेको र कन्यामा के कति फरक हुँदो रहेछ भन्ने कुरो, खास गरी फिजिकल्ली ल। अनि मैले एउटा त्यस्तै इन्ट्रेस्टिङ खालको गेम पनि सोचिसकेको छु क्या। त्यो पानीपुरी चाहिँ हामी खान्छौँ, तर त्यसलाई एउटा बिहे गरेको र कन्या बिचको एउटा त्यो भन्ने त के डिफ्रेन्ट हो, त्यो कुरालाई लिएर एउटा गेम मैले सानो सोचेको छु होइन, च्यालेन्ज टाइपको। हेरौँ है त कसले जित्दो रहेछ। ल त हजुरहरू, साथी चाहिँ आउँदैछ, तर आउँदा आउँदा ओइ नगर न, एउटा खतरा च्यालेन्ज छ क्या। आज तिमीले मलाई प्रष्ट बनाऊ, मतलब एउटा कुरा तिमी र म भएर क्लियर गरिदिउँ ल, बिहे गरेको र नगरेकोमा के फरक साँच्चीकै हुन्छ कि मान्छेले त्यत्तिकै जिस्काउँदो रहेछ। ल
होइन पसिना कस्तो छाती भिजेको।
ल सुन, एउटा ट्विस्ट, हामी नि एउटा च्यालेन्ज गर्नुपर्छ ल, तिमी र म, मैले सोचिरहेको छु।
एउटा मात्रै खाएको
पुसअप हान्ने, जसले जति पुसअप हान्छ त्यति दाना खाने।
कहाँ यहाँ त्यो 10 दाना पनि छैन।
10 हान्नु सक्छौ?
अच्छा।
ल ल यहाँ राख लु। ल हजुरहरू, साथी जङ्गी है, म पनि जङ्गी, हेरौँ कसले कति हान्दो रहेछ। अब हामी हाम्रो च्यालेन्ज सुरु गर्छौँ। ल ल, सिङ्गल तिमी नै फर्स्ट।
1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 11 12 13।
15वटा आउँछ त, मलाई ढाँट्छ, दुईवटा खाएछ, दुईवटा खाएछ है। तिम्रो पुसअपबाट दुईवटा माइनस हुन्छ। ल तिमी कन्याले सुरुमा हान।
कहाँ खाएको? पुसअप चाहिँ कस्तो?
पुसअप भनेको अब जिम डिप भन्छ नि।
यस्तो यस्तो
ल हो, छातीले ट्याक्क छुनु पऱ्यो, हेर्छु झ्याली हुनु भएन।
भयो।
ल हजुरहरू,
कतिवटा पो छ यहाँ?
14वटा छ, 13वटा।
धेरै। एक भएन,
अँ भयो, हो यसरी
3
5 6 ओइ गर्लफ्रेन्डवालाले पनि 6 त हान है। 7, कहाँ हँसायो त?
हसाउनु पाइँदैन है।
8। ओए
10
ओए सबै खान्छौ क्या हौ? 12 ला 13 ला पानीपुरी सक्यो त अनि।
14।
14।
अब खानु होला नि।
एकछिन न, म त सक्दिनँ होला नि। खै यहाँ आऊ। 15 हान्यो नि फेरि तिम्रो सक्यो नि, माइनसमा जान्छौ नि।
कहाँ त्यसरी त नि एकछिन। ल पानीपुरी यहाँ छ, पानीपुरी यहाँ छ।
हेर्छौ बिहे गरेकोमा, बिहे गरे पनि फिजिकल उयो मात्रै हो क्या, बिहे भन्ने बित्तिकै त्यो नराम्रो नजाऊ क्या, बिहे गर्दैमा केही फरक खाँदैन।
ल ल मैले 14 हाने। एक वाइ त चाक भएन, चाक ठाडो भयो, चाक ठाडो भयो। 1 2 3 4 5 6 7 8 9 10 11 12। ओए चाक है। 13 14 15।
17 जति भएको नि तिमीले अघिको तिमीले दुईवटा दिएनौ नि त चाक भनेर, त्योसँग त 17 कि 18 भयो नि।
ए एक धेरै एक बराबर
मैले जितेँ नि।
एउटा मात्र खाएको मैले
ल हजुरहरू देख्नुभयो नि, बिहे गर्दैमा केही कुरो उयो हुँदैन भन्ने कुरो।
होइन, मैले ठ्याक्कै 14 त्यही त 14 चाहिँ हाने नि त।
मैले त्योभन्दा बढी हाने। ल अब यसो गरौँ, तिमीले पनि उयो भयो, मलाई होइन पानीपुरीभन्दा धेरै हानियो, मिलेर खाउँ ल।
ल
ल त्यही हजुर, अब साथीसँग हामी चाहिँ मिलेर खानेछौँ पानीपुरी भ्यू हेर्दै। घाम लाग्यो अहिले चाहिँ हावा चलिरहेछ है। टक्क यहाँ हेर्नु न यस्तो दामी।
कतिवटा आउँदो रहेछ अरे? 2 4 8 10 11 13।
15वटा हौ, 10को तिनवटा हो नि त। चेस हान्नुपर्छ कि यसको? के हान्नु ल, अघि लु स्वार्थीले खाइसकेको छ।
रहेछ।
को हो? को? यो पानीपुरी मलाई के साह्रो मन परेको हजुरहरू, औधी मनपर्छ यार। खोइ अघिल्लो जन्ममा छोरी मान्छे थिएँ कि म हजुरहरू। टक्क यस्तो भ्यू हेर्दै होइन,
यस्तो घाममा पुलमा आएर घर माथि छौ घर यहाँ आएर चटपट दोकानदेखि लिएर
यस्तो रोइला। ओए भरे तिम्रो गर्लफ्रेन्डलाई नहाल्दै भाइ।
म पनि एउटा
ए भएन भएन मेरो रनिङ, अब त भयो। ल हजुरहरू, अब हामी टक्कसँगले यो लास्टै मिठो लाग्छ नि यहाँको पानीपुरी, बाँकी भए पनि खान आउँछौँ क्या। अनि अहिले चाहिँ जस्ट घर फर्किँदैछु म है। अनि अलिअलि यहाँ सौदा पनि लिएर फर्किरहेको छु, तेलहरू त्यस्तै के के जाति मरमसलाहरू छ। अनि एउटा यो थुक्पा पनि बोक्दैछु, यो चाहिँ आँटाको थुक्पा हजुरहरू, मैदाको होइन, नानीले खान्छ र है, थुक्पा साह्रै मन पराउँछ क्या छोरीले। अनि त्यही बोकेर म चाहिँ घर जाँदैछु है। अनि 5:30 भइसक्यो, बुढीले चाहिँ छिटो घर आउनु, घाँस काट्नु पर्नेछ भन्दै थियो होइन। घाँस चाहिँ काट्नु अघि मैले बिर्सेछु क्या, कस्तो फेरि अरू बेला त उसले काट्छ, आज काटेन छ। सो त्यही हो, अब घर गएर चाहिँ घाँस काट्नु पर्नेछ। फाइनली अनि मेरो छोरी पनि आज इक्जाम दिएर आइसकेको छ है। अनि के कस्तो इक्जाम दियो मेरो छोरीले मलाई थाहा छैन, आफै भन्नुहोस् छोरो, यता हेर्नुहोस् त। ल
Baby. Baby.
Exam लेख्नुभयो?
Baby.
उसकै धुनमा छ यो। यस्तो मान्छे चाहिँ बिचरा हामी बोलेको कति बुझ्दैन, यस्तो मान्छेले कस्तो इक्जाम दियो आज? सारा सारा इक्जाम कस्तो लेख्नुभयो?
यो पनि काटिदिनु पर्ने ल।
Boy.
भोलि होइन, राम्रो भन्नु न, Pass हुनुहुन्छ?
Namo. Baby.
ल तिम्रो बेबी।
ल हजुरहरू, हामी चाहिँ घाँस काट्न जानुपर्छ। मेरो छोरीले कस्तो लेखेको अब त्यो रिजल्ट आएपछि थाहा हुन्छ है। मेरो छोरीले साइकल कुदाएको अरे, यो पारा कहिले सिक्ने हो? उल्टो भयो त्यो, अगाडि पार न अगाडि। सुन्नु तयारै छैन, उसकै ठुलो स्वर। यसरी यसरी कुदाउने, यसरी उही। ल आफै। ल त हजुरहरू, अनि हामी चाहिँ बुढाबुढी चाहिँ घाँस काट्नलाई जानु आँटेको है। अनि काँसको घाँस काटेर एक मुठा लिएर आउँछौँ हामी बुढाबुढी। त्यही हजुरहरू, अब छोरीले चाहिँ साइकल खेलेको मौकामा चौका हान्नुपर्छ, नत्र यसले पछाउँछ क्या। सुख सुखमा हजुरहरू सँगै साथ दियादी गर्दै जिउने बाँच्ने मर्ने भनेर बाचा गरेर ल्याएको श्रीमतीसँग घाँस काट्नलाई गइँदैछ हजुरहरू। अनि त्यही हो है, यो घाँस काट्ने काम चाहिँ मलाई चाहिँ हजुरहरू भन्नै पर्दा अलिक गाह्रै लाग्छ है। अनि हिजो चाहिँ त्यही त नि के के त्यो ठिक्क बाहना बनाएर मामाहरूकोमा भागेर कटाएको थिएँ। आज त बाहना पनि के बनाउनु, आज चाहिँ अनि एक मुठा नकाटी भएकै छैन, त्यति धेरै होइन।
ए हात काटेर यहाँ उयसले काँसो घाँसले यहाँ हेर कति दुख्छ।
काँसको घाँस हो होइन। खोइ कहाँ देखाउ त
ल दाल पलाउनु थालेछ यतातिर कता कता सबै काटिरहेछ।
यो हातहरू पनि के हो सुन्निएको जस्तो, कस्तो बुढुने औँलाहरू छ। यसो गर त, हात यसरी गर त। मेरो पनि हात त कस्तो त्यस्तो साह्रो उयो देखिँदैन नि, रमट्ठे नर्मलै छ।
तपाईँको केटी मान्छे जस्तै हेर।
झन्डै यहाँ छोरी मान्छे जस्तै हातहरू कस्तो मेरो चिल्लो परेको छ क्या। यस्तो हात हुने मान्छेहरूले दुःख पाउँदैन, सुख पाउँछ भन्छ है।
कामै गर्दैनस् अनि ए का
खप्पर ठुलो हुने सुख पाउने, हात खुट्टा सिलिक्क भएको सुख पाउने भन्छ, तर यत्र पनि होइन हजुरहरू, मैले सुख पाएर त होला त यी। अहिले चाहिँ अलिक सुखै छ है, किनकि काममा गइराखेको छुइनँ, घरैमा छु है। अब त्यो त त्यस्तै छ, मजबुरी हो घरमा बस्ने रहर भन्दा पनि अब त्यो काम कुरै अहिले ठप्प छ नि त। सो त्यही भएर चाहिँ अब बेरोजगार भएर बसेको क्या। अनि यसरी बुढीसँग घाँस काटी हिँड्यो, के के गर घरि काचाङ कुचुङ, त्यही त। अनि त्यसरी नै दिनहरू बितिरहेछ हाम्रो चाहिँ। तपाईँहरूको के कस्तो तरिकाले बित्दैछ हजुरहरू, कमेन्ट गरेर भन्नु न ल। कस्तो नि हाम्रै मात्रै सबै दालहरू उम्रेको छौँ, यताबाट हिँड्यौँ बाटो।
दाल यता आम्माम दाल हेर। यहाँ छ।
ल हजुरहरू, हामी एकैचोटि अब घाँस सास काट्छौँ है, त्यसपछि घर फर्किन्छौँ। यो सबै छिमेकीले दाल हानेको छ क्या। भारी चाहिँ एक मुठा चाहिँ बनाइयो कि पेट गडबड भयो हजुरहरू, अघिको पानीपुरीको डल्लाले होला। त्यही भएर म चाहिँ बुढीलाई छोडेर अगाडि कुद्दैछु है त। सकिनँ हजुरहरू, घर पुग्न यतैतिर छिरिदिएँ। यो चाहिँ अनि हाम्रो मनकुमार मामाको घरमा आएँ म चाहिँ है। अनि घाँस चाहिँ उहाँनिर काटेको क्या, उतै काँसको काटेको, त्यही उहाँ माथि भारी चाहिँ लडिरहेछ होइन। अनि यहाँनिर चाहिँ म किन बसिरहेको छु भन्दाखेरि चाहिँ आज चाहिँ मैले हाम्रो मुमालाई चाहिँ यहाँ फर्सीको मुन्टा मागिरहेको छु। अघि जाँदा यसो हेरेको होइन, निकै देख्दै थिएँ। अनि खानुहुन्न मुमा भनेको, खाएर पनि यो बढी भएको टाइपको मैले, अनि त्यही भएर चाहिँ मैले मागेँ होइन। अनि मुमाले यहाँनिर मलाई चाहिँ एक मुठा फर्सीको मुन्टा दिनुहुन्छ। आजको सब्जी हजुरहरू आलुभन्दा चाहिँ मिठो हुन्छ है। सो त्यही हो, तपाईँहरूलाई म देखाउँछु कति धेरै छ क्या, छानाभरि पुरा बारीभरि है। यता देख्न सक्नुहुन्छ फर्सीको मुन्टाहरू, यो सबै यो मुमाहरूले खाएर पनि यो वाक्कै भएर भएकोहरू मुमा। हाम्रोमा त के भएको त्यो मरिगयो मुमा पहेँलो हुँदै अलिअलि खाएको। यी यता हेर्नु नि, यो छानातिर पो झन् डेन्जर छ त। यतातिर छ यी फर्सीको मुन्टाहरू लोभै लाग्दै हेर्नु नि, कति भाँचिहाल्नु जस्तो नि। ल अनि त्यही हो, यहाँनिरबाट चाहिँ अब फर्सीको मुन्टा लाने होइन, आजको सब्जी चाहिँ फर्सीको मुन्टा खाने, त्यही हो। ल यस्तो छ हाम्रो मामा चाहिँ अनि भोलि मात्रै आउनुहुने अरे साँच्ची नि मुमा, काम भएन अरे, भोलि मात्रै आउने अरे। ए के भन्छ अरे, रात परिगयो, बिर्तामोडसम्म मात्रै गाडी पाउँछ, भोलि मात्रै आउने भन्ने हुनुहुन्थ्यो हजुर। त्यही हो। ल हजुरहरू, ल त हजुरहरू देख्न सक्नुहुन्छ फर्सीको मुन्टा है। अनि अब टक्कसँगले यसलाई चाहिँ लगेर आजको सब्जी नै यही खाने निर्णय भयो मुमा। हजुर आलुसँग मिल्छ, यो जेसँग मिल्छ। ल त्यही हजुरहरू, अब चाहिँ म लाग्छु, भयो होला मुमा, अब हुन्छ। छानातिर अघि यस्तो देख्दाखेरि चाहिँ मलाई नै खाउँ खाउँ लागेर अघि नै मैले ल मुमा गएँ ल। ल हजुरहरू अब घरतिर लागेँ त, अब चाहिँ आनन्द, पेट पनि सन्चो भयो। अघि त पानीपुरी भारी पऱ्यो आज। अनि हाम्रो आजको सब्जी चाहिँ देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ देखाउँ त आमा, तामा र निगुरो, ए के भन्छ अरे फर्सीको मुन्टा अघि लिएको सब्जी छ है। अनि यहाँ आजको हाम्रो सब्जी स्पेसल त्यही हो हजुरहरू। हाम्रो कुखुराहरू पनि खोरमा पस्ने तर्खर गर्दैछ, तर यिनीहरू किन पस्न खोजिरहेको छैन। यो एउटा कुखुराको बेहोरा नि हजुरहरू, एउटा अलिक दादा हुन्छ जुनसुकै घरमा पनि एउटा कुखुरा होइन, त्यो चाहिँ ढोकामा बस्छ क्या, भित्र पस्दा यसरी ठुङ्छ। कुन चाहिँ दादा छ त यहाँ?
माउ नै होला। ऊ माउ त तल्लोपट्टि छ। यस्तो दादाहरूलाई त यो दुई दुईवटा फेरि कुखुरा पनि कुखुरै हुन्छ नि त, यता पस्नु नि त यता ठुङ्ने हुँदा यिनीहरूलाई पनि त्यहीँ पस्नुपर्ने त्यो होला नि, मन परेको कोठा भने जस्तो यिनीहरूलाई पनि। त्यही त यिनीहरूको पनि फेभरेट कोठा होला क्या। आऊ आज मेरो साराले घाँसपातहरू दह्रो खाइरहेको छ, खाएको चाहिँ मजाले पचाउँछ होला। अघि फर्सीको मुन्टा केलाउँदा पनि दुई तिनवटा मुन्टा त्यसले नै खाएर सक्यो काँचै। फेरि काँचो के साह्रो मन परेको, आलु पनि खान्छ क्या, काँचै आलु। के भएको यो, के खालको केटी निस्केको, काँचै खान्छ सब्जीहरू। अहिले बोडी खाएर, बोडी त ठिकै हो, तर त्यो फर्सीको मुन्टा आलुहरू त नदिनु पर्थ्यो कि जस्तो लाग्छ मलाई नै। कस्तो म भए चाहिँ खान्थिनँ, यसले खाँदैछ।